चिन्तित छौँ, चिन्तित हामी सबै छौँ। तर वर्षेनी हाम्रो स्थिति खस्किरहेछ। पहिला थारू समुदायमा तरकारी किनेर खाने चलन थिएन, पहाडिया समुदायमा पनि थिएन, बजारको त्यस्तो अहिले सुविधा पनि थिएन। सबै आफैकोमा हामी फलाउँथ्यौँ, खाद्यान्न, दलहन, तेलहन, तरकारी सबै त फल्थ्यो, सबै पुग्थ्यो पनि। तरकारी नपकाइकन कसैले खान्थेन, मासु पनि खाएकै थिए, ब्रोइलर कुखुरा पाइन्थेन, यति कुरा हो होइन। तर अहिले छैन त्यो। अहिले यहाँ हेर्नुभयो भने खोइ तरकारी त सब तरकारी लगाउनेहरू सबै बाँझै छ। हामीले त्यो काम गर्न छोड्यौँ। हामी धेरै अहिले अल्छी भइरहेका छौँ र हाम्रो खेत खलिहानहरूले सुख पाएछ, हामीले दुःख पाइरहेछौँ काम गर्न छोडेको कारणले। कि अब यसै भयो भने जीवन गर्दा गर्दै सबै माग्ने भइन्छ। सबै खेत उहाँहरूकै थियो अहिले, यो यहाँ अहिले अब त्यसको आधाभन्दा कम उहाँहरूको स्वामित्वमा होला। किन यस्तो भयो? ठिकसित खेती नगरेको कारणले हामी एकदम पछाडि परिरहेका छौँ। खेतीमा, कृषिमा नयाँ प्रविधि, नयाँ तरिकाहरू आइरहेका छन्। हामी त्यो नयाँ प्रविधिलाई हामीले अगाडि, अहिले यो हाम्रो लागि एकदम सुनौलो अवसर हो। हेर्नुहोस्, 5 नम्बर प्रदेश कृषि मन्त्रालयले स्मार्ट कृषि गाउँ बनाउने गरी राम्रो राशि हो यो। 40-50 लाखको प्रोत्साहन अनुदान सहित सुरु गरेको एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम हो यो। यो निर्वाचन क्षेत्रमा एउटा मात्रै कार्यक्रम हुन्छ। अघि उहाँले भन्नुभयो 3टा प्रस्ताव लिन्छ, एउटा कार्यक्रम छनौट गरिन्छ र त्यसको प्राथमिकता यो गाउँले पाउन खोजेको छ, पाइसकेको छैन, पाउन खोजेको छ। त्यो प्रस्ताव हो, त्यो छलफल यहाँ यो अन्तर्क्रिया यसको सुरुवात भइरहेको छ। नयाँ कुरा पहिलाचोटि सुन्दाखेरि सबै त्यसको विरुद्धमा हुन्छन्। हेर्नुहोस्, के हो कसो हो, जग्गा दिएर के हुन्छ, खाल्टो हुन्छ, डाँडो हुन्छ, खाल्टो डाँडो जम्मै हुन्छ, सबै हुन्छ। अहिले राम्रोसित पानी लाग्ने सर र पानी लाग्ने खेतीयोग्य जमिन उब्जाउयुक्त छैन, अहिले हाम्रो जग्गा मिलिरहेको छैन। त्यो सबै एकदम मिलेको उब्जाउयुक्त जमिन हुन्छ। अहिले कच्चा पदार्थ जस्तो छ, यसो मेडी लागेको, भोलि एकदम राम्रो कृषि उब्जाउ जमिन हामीले हस्तान्तरण गरेर लिने हो, एकदम राम्रो जमिन लिने हो। अघि साथीहरूले भन्नुभयो तपाईँको सेरेस्तामा जे छ त्यही अनुसारको त्यही ठाउँको त्यही जमिन तपाईँले पाउनु चाहिँ फरक केही पनि पर्दैन। त्यसो भएर यो नयाँ विषय अगाडि आउँदाखेरिमा के हुने हो, कसो हुने हो, बिग्रने हो कि भत्किने हो कि के हो भन्ने अलिकति आशंकाहरू हुन्छन्। धेरैले विरोध पनि गर्छन्, धेरैलाई सम्झाउन पनि पर्छ। त्यसकारण सबैको विश्वास जित्नलाई समय लाग्छ। धेरै विरोधी हुन्छन् सुरुमा। जब यो कुरा स्थापित, राम्रो कुरा त स्थापित भएरै छोड्छ, जब यो कुरा स्थापित हुँदै जान्छ यसका समर्थक, शुभेच्छुक, सहभागीहरू बढ्दै बढ्दै जान्छन् र पछि सबै यहाँ हामथाप तछाड मछाड गरेर यसमा घुस्नेहरू आउँछ। हेर्नुहोस्, मैले गर्दा आएको, म सुरुदेखि छु यहाँ त्यो भन्ने धेरै आफ्नो पहिलेदेखिको योगदान छ भन्ने जताएर यहाँ सहभागी हुनेहरूको होडबाजी पनि पछि चल्छ। हेर्नुहोस्, त्यसो भएर तपाईँहरू निर्धक्कसित यो कार्यक्रममा सहभागी हुनुहोस्, निर्धक्कसित यो कार्यक्रममा लाग्नुहोस्। म यहाँहरूले एकदम निश्चिन्त भएर लाग्नुहोस्। 3 कट्ठा, 4 कट्ठा, 5 कट्ठा जग्गा हुने हो भने कति दिन काम गर्नुहुन्छ तपाईँको खेतमा? कति दिनलाई काम गर्न पुग्छ? खेती लगाउन कति दिन गर्नुहुन्छ, उठाउन कति दिन गर्नुहुन्छ? बाँकी 10 महिना सबै बेरोजगार त हो नि। अब हामी 100 बिघाको, 70-100 बिघाको ब्लकहरू मिलाइयो भने त, प्लट मिलाइयो भने आज 3 कट्ठा जग्गा भएकोले नि त 12 महिना रोजगारी पाउँछ, काम गर्ने अवसर पाउँछ त्यहाँ विविध विषयमा। त्यसो भएको हुनाले हामी सबैको उन्नति प्रगतिको लागि, समृद्धिको लागि, खास गरेर जीवन स्तरमा रूपान्तरण ल्याउनलाई यो कार्यक्रम सुरु गर्न खोजिएको हो। गर्ने यहीँको किसानले हो। जग्गा दिने भनेर छलफल चलाउनु भएछ भने कहाँबाट कुरा मिल्छ? कसैलाई नै दिने होइन नि, जग्गा लिने हो, आफ्नो जग्गा मिसाउने, त्यसैमा टोटल प्लटको मालिक हुने हो। कसलाई दिने जग्गा? छलफलै उल्टो भएछ। कृषि यो सामुदायिक वन समितिकोलाई मैले ल यो सामूहिक कोष बनाएर वन एकीकृत गस्ती गरौँ भनेको सामुदायिक वनमा त फटाफट गएर नगरपालिकालाई पैसा दिनु पर्यो 5% भनेर छलफल चलाउनु भएछ। त्यो त एउटा सबैको समिति बनाएर एकीकृत गस्ती गरौँ भनेको।
अनि कहाँबाट कुरा मिल्छ? जग्गा देखे कि नाइ, देखेक परल तोर का विचार बा, यस्तो छलफल चलाएपछि कहाँबाट मिल्छ? तेरो तपाईँको मेरो सबैको हाम्रो जग्गा मिसाएर यति यति जग्गा हाम्रो टुक्रा छ, सबैको मिलाएपछि सब जग्गाको मालिक हामी बन्ने, हामीले खेती गर्ने, उत्पादन हामीले लिने, अनुदान लिने, हामीलाई यो सामूहिक कामलाई, यो आधुनिक कृषि प्रणालीलाई माथि उठाउनलाई प्रदेशले अनुदान दिँदैछ, नगरपालिकाले केही सहयोग गर्ला। हामी अब माथि उठ्ने चान्स आए। यत्रो वर्षको प्रतीक्षापछि हामीले फेरि नयाँ ढङ्गले अगाडि बढ्ने हामीले अवसर पाइयो। यो एकदम ठुलो राम्रो अवसर। ल यसमा अब विलम्ब नगरौँ, अझै बुझ्न पर्ने कुराको लागि हामी अग्रसर हौँ भन्ने हिसाबले सुरु गर्नु पर्यो। तपाईँ सबै किसानको सहकारी बनाउने, सहकारीमा सबैको जग्गा मिसाउने, सबै जग्गाको मालिक त्यो भएका सबै सदस्य सहकारी हुन्छ भनेपछि सहकारीको त सबै सदस्य छँदै छैन। जसको जति जग्गाको लागत सहभागिता हुन्छ त्यसको उसले त्यति बेनिफिट पाउला अथवा कुन मोडेलमा लानुहुन्छ। त्यस कारणले यसमा दिने र लिने कुरा नभएर सामूहिक रूपमा अपनत्वका साथ हामी अगाडि बढ्ने, जीवन स्तरमा रूपान्तरण ल्याउने, समाज परिवर्तन गर्ने, यो बस्ने आवास बस्ने तरिका, अरू जीवनशैली सबै कुरामा बदलाव ल्याउने हो, फरक ल्याउने हो, सुविधाजनक आधुनिक विश्व मानव समुदायको न्यूनतम स्तरमा हामीले हामीलाई लैजाने यात्राको सुरुवात हो। त्यसकारण त्यसमा तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्, बुझ्नुहोस्। अझै आशंकाहरू छन् भने बुझ्ने कुरामा कमी कमजोरी नराखौँ। स्मार्ट कृषि गाउँको लागि हामीले यो ठाउँलाई चुनेका छौँ र यो ठाउँ ठिक छ भन्ने, हामीलाई उपयुक्त छ भन्ने हरेक हिसाबले लागिरहेको छ। तपाईँहरूले यो कुरालाई समयमा बुझिदिएर अग्रसर हुनुभयो भने यो एउटा नमुना, नेपालको एउटा हाम्रो यो क्षेत्रकै एउटा नमुना र मोडेलको रूपमा अगाडि बढ्नेछ। तपाईँहरूलाई पनि देश दुनियाँभरि यसले परिचित गराउनेछ। यो कुराको लागि म यसमा एकदम गम्भीरतापूर्वक लाग्न मेरो आग्रह छ।